नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। नेपालीहरूको महान दोस्रो चाड तिहार आजबाट सुरुवात भएको छ। यमपञ्चकका रूपमा चिनिने तिहारको पहिलो दिन काग पूजा गरी सम्पन्न गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। नेपाली हिन्दू धर्मावलम्बीहरूको दोस्रो चाड तिहार अर्थात् यमपञ्चक आजबाट सुरुवात भएको छ। यमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी कागलाई मिष्टान्न भोजन खान दिएर काग तिहार मनाइएको छ। कागलाई सन्देशवाहक प्राणीका रूपमा लिने गरिन्छ। काग कराएमा कोही पाहुना आउने सङ्केत गरेको पनि मान्ने गरिन्छ। त्यति मात्रै होइन, कागलाई अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा पनि लिने चलन चल्दै आइरहेको छ।
कागलाई सन्देशवाहक चराको रूपमा लिने गरिन्छ। यो कागले गर्दाखेरि चाहिँ कतिपय काग कराएको अवस्थामा चाहिँ हैन राम्रा सन्देशहरू नराम्रा सन्देशहरू बोकेर आएको हुन्छ। यसको धार्मिक रूपमा यसकै काग तिहारको दिन धेरै ठुलो महत्त्व रहिआएको पाइन्छ।
धर्मशास्त्र अनुसार नरक लोकमा अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दथे। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने गरेको मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्ति गरेको र कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा लिइन्छ। घर छेउमा काग आएर कराएमा अशुभको सङ्केत मान्ने भएकाले पनि बुढापाकाहरूले कागलाई शुभ बोल शुभ बोल भन्ने गरेको पाइन्छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गरिन्छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाएर घरमा बनेका खाद्यान्न परिकार खान दिइन्छ। यस दिनमा बिहानैदेखि कागको पूजा गरिन्छ। घर बाहिर पात या दुना टपरीमा विभिन्न खाना राखेर कागलाई खान दिइन्छ भने कागको पूजा अर्चना गर्दै आउँदो वर्षभरि कागले आफ्नो घर आँगनमा राम्रो र सुखद खबर मात्रै ल्याओस् भन्ने कामना गरिन्छ। दर्शकबिन, यमपञ्चकका रूपमा चिनिने तिहारको पहिलो दिन कागको पूजा अर्चना गरी काग तिहार मनाइएको छ। काग यमराजका दूतका रूपमा पनि चिनिने गरिन्छ। यो प्रसङ्ग हामीले कार्यक्रमको सुरुवातमा राख्यौँ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै नागरिकहरूलाई, विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू कोही पनि बेरोजगार हुन नपरोस् र रोजगारी काठमाडौँ महानगरपालिकाले दिने सोचसहित विभिन्न तालिमहरू प्रदान गर्ने गौरवको आयोजना सञ्चालन गरिएको छ र महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने देशभरिका नागरिकहरूलाई रोजगारी दिन तालिम प्रदान गर्ने सोच अनुरूप निजी क्षेत्रसँग काठमाडौँ महानगरपालिकाले छलफल गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा रहेको गौरवको योजना अन्तर्गत रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि योजना कार्यान्वयनका लागि निजी क्षेत्रसँग प्रारम्भिक छलफल तथा सुझाव सङ्कलन गरिएको छ।
चालु आर्थिक वर्ष 2080-81 को बजेटमा गौरवको योजना अन्तर्गत 73 नम्बर बुँदामा रहेको रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम कार्यान्वयनको चरणमा छ। यो योजनामा महानगरभित्रका बासिन्दाहरूलाई विभिन्न किसिमका तालिम सिपको माध्यमबाट क्षमता अभिवृद्धि गरी विभिन्न पेसा रोजगारमा संलग्न गराई आर्थिक रूपमा सशक्त बनाउने उद्देश्य लिएको छ। छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले कानुनी दायराभित्र बसेर सबै किसिमका व्यापार व्यवसाय रोजगार गर्न पाइने र यसमा महानगरले सहजीकरण गर्ने बताउनुभयो।
संविधानको स्वतन्त्रताको हक, नेपाल अधिराज्यभर व्यापार व्यवसाय पेसा रोजगार गर्न पाउने हक जुन छ, त्यो हकको भावनालाई कुण्ठित नहुने गरी स्थानीय सरकारसँग रहेको अधिकार क्षेत्रलाई हेक्का राखेर हामीले सूचनाहरू निकालेका छौँ। त्यही ढङ्गले हामीले काम गरिरहेछौँ। र अहिले पनि हाम्रो यो जति पनि यो जुन हाम्रो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने कार्यक्रमले पनि हामीले समेट्न खोजेको चाहिँ यो 8,35,000 हो पहिलो प्राथमिकता। त्यसपछि हामीलाई ट्याक्स बुझाउनेहरू, त्यसपछि पनि पुगेन भने त नेपाल नेपाली हामी सबैको हो, सबै समेटिहाल्छ।
महानगरको गौरव योजना अन्तर्गत विभिन्न 11वटा योजना रहेका छन्, जसमध्ये एक हो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि। यो योजना कार्यान्वयन गर्नका लागि आवश्यक स्रोत तथा विषय विज्ञलाई आह्वान गर्दै गत कार्तिक 19 गते सार्वजनिक सूचना प्रकाशन गरेको थियो, जसमा 3000 बढीले 105वटा भन्दा बढी विषयका लागि फारम भर्नुभएको छ। सो मध्येबाट प्रारम्भिक छलफलका लागि 35वटा विषयहरू छनौट भएका छन्। रोजगारका लागि तालिम महानगरभित्रकालाई मात्रै नभएर देशैभरका मानिसहरूलाई दिने कार्यपालिका अन्तर्गत रहेको सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले बताउनुभयो।
कुनै पनि मान्छेले आएर, कुनै नेपाली नागरिकता भएको कुनै पनि व्यक्तिले आएर महानगरपालिकासँग चाहिँ नि यो कार्यक्रममा चाहिँ नि म तालिम लिन्छु भन्दाखेरि चाहिँ हामीले हुँदैन भन्ने होइन। हामीले नेपालको राजधानी क्यापिटल भएको कारणले चाहिँ नि नेपाल अधिराज्य भरिको मान्छे आएर चाहिँ नि कुनै घरबेटी अथवा ट्याक्सेबल मान्छेले चाहिँ नि सिफारिस गरेको खण्डमा पनि नेपाल अधिराज्यभरिकै मान्छेहरूले चाहिँ नि ट्रेनिङ दिने चाहिँ नि प्रावधान हामीले चाहिँ नि गरेको चाहिँ नि हामीले जुन गर्छौँ र गरिरहेका पनि छौँ, अहिले पनि गरिसकेका छौँ।
त्यो त धेरै छ सर।
र जस्तै अहिले भन्नुभयो महानगरपालिकाले, नगरपालिकाले, ओडाले गर्दाखेरि, अरू ओडाले गर्दाखेरि, नगरपालिकाले गर्दाखेरि आफ्नो ओडा नगरपालिकाले मात्र गर्छ।
40 लाख त छ सर। महानगरपालिकाको 20 लाख हो सर, उपत्यकाको चाहिँ 40 लाख हो।
हामी चाहिँ नि राजधानीको चाहिँ नि महानगरपालिका भएर हामीले कुनैलाई चाहिँ नि पक्षपात नगरिकन सबैलाई चाहिँ नि गर्ने हामी चाहिँ नि तपाईँहरूलाई चाहिँ जानकारी गराउँछौँ।
फ्लोटिङ पपुलेसन छ।
छलफल कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठले साना व्यवसाय तथा रोजगारलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले रोजगारको प्रवर्धनको नीति संशोधन गर्न जोड दिनुभएको थियो।
तपाईँहरू यहाँ प्लानिङ कमिसन हुनुभयो भएर यो प्रोग्राम होइन। आज तपाईँहरूले हामीलाई जुन भेला गर्न डाक्नुभयो यो प्रोग्रामले होइन कि पोलिसीले गभर्न गर्नु पर्यो कि। काठमाडौँ महानगरपालिकाले जे चाहिएको हो नि त्यसलाई पोलिसी ल्याउनुहोस् न। पोलिसी चाहिँ कस्तो आउनुपर्छ भन्दाखेरि यहाँ धेरै धेरै मान्छेले रोजगारी पाउने, काम गर्ने, यहाँ सस्टेन भएर बस्न सक्ने त्यो पोलिसी चाहिँ ल्याउनु पर्यो काठमाडौँ महानगरपालिकाले।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धिका लागि प्रोफेसनल कम्प्युटर हार्डवेयर नेटवर्किङ तथा सीसीटीभी क्यामेरा जडान तथा मर्मत तालिम, software development, professional electrician and plumbing, सिलाइ कटाई तथा फेसन डिजाइनिङ जस्ता तालिमहरू छन्। साथै कन्स्ट्रक्सन, लेबर तथा मिस्त्री तालिम, ब्युटी पार्लर तथा सैलुन तालिम, motorcycle repairing maintenance, light vehicle maintenance, carpenter तथा इन्टेरियर डिजाइन तालिमहरू रहेका छन्। त्यसैगरी हस्तकला तथा मूर्तिकला तालिम, बारिस्ता तालिम, गरगहना बनाउने तालिम, टुरिज्म गाइड, प्रोफेसनल एकाउन्टिङ तालिम, सहकारी व्यवस्थापक तालिम, स्पा तथा थेरापी तालिम लगायतका तालिमहरू महानगरले दिने योजना रहेको छ। रोजगारीका लागि महानगरपालिकाभित्रै तालिम सेन्टर सञ्चालन गरिनेछ, जसका लागि 8 जना संयोजक समेत महानगरले तोकिसकेको छ भने हरेक तालिमको कक्षामा 20 जना रहने व्यवस्था महानगरले गरेको छ।
दर्शकवृन्द, यिनै प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।